मैले भन्ने गरेको छु, गृह मन्त्रालय छँदैछ, यो त भ्रष्टाचार नियन्त्रण गर्ने निकाय हो, शान्ति सुरक्षा कायम गर्ने निकाय हो। अरू कुनै पनि निकायले देशभरि सरकारको तर्फबाट भ्रष्टाचार हुने भनेको सरकारको तर्फबाट सरकारको संलग्नतामा भ्रष्टाचार हुने भनेको राज्यको कोष, सार्वजनिक कोष, जनताको सम्पत्ति, राज्यको सम्पत्तिको अनुचित अनुपयुक्त ढङ्गको दोहन र गैर कानुनी दोहन वा गलत प्रयोग वा त्यसबाट व्यक्तिले गलत ढङ्गले लाभ लिने कुरा, त्यसप्रति नेपाल सरकार सजग छ र त्यसलाई रोक्नका निम्ति क्रियाशील छ। यी कुराहरू रोक्नका निम्ति हाम्रा सम्पूर्ण सम्बन्धित सरकारवाला त्यो जिम्मेवारी भएका निकायहरू क्रियाशील छन्। म सबै निकायहरूलाई धन्यवाद भन्न चाहन्छु, यो क्रियाशील छ। र भ्रष्टाचार जन्ने कुरामा मैले अगाडिदेखि भन्दै आएको छु कि यसलाई म आफू पनि गर्दिनँ, गर्न पनि दिन्न। गरेमा कसैको अनुहार हेरिने छैन, कसैप्रति कुनै मुलाहिजा राखिने छैन। अर्को कुरा मैले भनेको छु, भ्रष्टाचार नियन्त्रण भनेको भ्रष्टाचार नियन्त्रण हो। त्यो कहिले कहिले भ्रष्टाचार नियन्त्रण नभएर आफ्ना हातमा अधिकार लिने र त्यसलाई भ्रष्टाचारको माध्यम बनाउने प्रयासहरू भए। तेह्र पन्ने आतङ्क एकपल्ट तेह्र पन्ने भन्ने नै चल्यो नेपालमा, त्यो आतङ्क। भ्रष्टाचार नियन्त्रण गर्ने निकायले भ्रष्टाचार नियन्त्रणका कामहरू गर्ने हो, तर भ्रष्टाचार गर्ने उद्देश्यहरूका निम्ति आफैले वातावरण बनाउने र त्यसका निम्ति अनेक प्रकारका अनुचित क्रियाकलापहरू गर्ने होइन। अहिलेको सरकार राजनीतिक प्रतिशोधको हिसाबले वा कुनै अनुचित हिसाबले भ्रष्टाचारका मुद्दा उठाइरहेको छैन। भ्रष्टाचारबाट देशलाई मुक्त गरेर विकासका कामलाई अगाडि बढाउने, स्वच्छता र पारदर्शिता गर्ने कुरालाई ध्यानमा राखेर नै यसले भ्रष्टाचारको कुरा उठाएको छ। भ्रष्टाचार विरुद्धको कुरा देखावटी, आडम्बरी, भाषण गर्दा भन्ने, भित्रभित्र भ्रष्टाचार गर्ने यस तरिका, नियत वा शैलीबाट होइन। भ्रष्टाचार नियन्त्रण वास्तवमै गर्ने त्यो हामी पहिलो कुरा त देशलाई विकास गर्नका लागि समुचित कमाई, उचित कमाई, उचित कामको पारिश्रमिक यसमा सीमित रहने, कानुनसम्मत आम्दानीमा सीमित रहने र अरूलाई पनि राख्न लगाउने, यसमा रहन लगाउने, यस कुरामा सरकारका काम कारबाहीहरूमा त्यसै ढङ्गले अगाडि जानु जरुरी छ। र मैले विश्वास लिएको छु सबै निकायहरू र सरकारका विभिन्न तहमा रहेका सबै व्यक्तिहरूले आफ्नो भूमिका त्यसै गरी पुरा गर्नुहुनेछ र सशस्त्र प्रहरी बलको प्रतिबद्धता मैले तदनुसारकै पाएको छु कि म भ्रष्टाचार गर्दिनँ, इमान्दारिताका साथ देशको सेवा गर्छु भन्ने मूल मन्त्रलाई यसले समातेको मैले पाएको छु।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.